अब चाहिँ एक्लै ट्राई गरेको है मैले पनि सनफ्लावर। सो मेरो क्रेभिङ चाहिँ देख्नुभयो नि हजुरहरूले। सामान किनेँ भनेर चाहिँ टाढा भोलि चाहिँ मजाले तार्दैछु। तपाईँहरू पनि खाने भए आउनुहोस् है। खाँदै पनि छु। Hello sunflowers, good morning, sorry, good afternoon, नमस्ते, welcome back to my YouTube channel again. New day new भ्लगको साथ म सुजल राई फेरि हजुरहरूको माझ उपस्थित भइसकेको छु। सो आज पनि मेरो दिन चाहिँ किचनबाट नै मैले यो इन्ट्रोड्युस गरेँ, किनभने बिहान उठिसकेपछि चाहिँ अब खानासाना खाएर यताउता गर्दाखेरि त्यो भ्लग खिच्नै बिर्सिँदो रहेछ कि। अनि एकैचोटि दिउँसो चाहिँ ठ्याक्कै याद आउँछ कि ए अँ भ्लग खिच्नुपर्ने छ है भनेर। सो सनफ्लावर्स, फेरि आज पनि मैले चाहिँ किचनबाट नै स्टार्ट गरिसकेको छु। अनि अब चाहिँ के गर्न लागिरहेको छु भन्दाखेरि चाहिँ अब अहिले चाहिँ अब दिउँसोको 2:30 भइसक्यो। अनि हजुरहरूलाई थाहा छ त, मैले चाहिँ अब मम्मीलाई चाहिँ खाजा बनाएर खुवाउनु पर्ने हुन्छ, किनभने मम्मीको चाहिँ दबाई टाइम भनेको चाहिँ 3 बजेको हो। अनि त्यस्तो हेभी गर्नुहुन्न नि त, मतलब दिउँसोको खाजा। त्यही भएर चाहिँ मम्मीलाई चाहिँ अब अहिलेलाई चाहिँ मैले दुध र हल्का दुध र बिस्कुट खुवाउनु लागिरहेको छु सनफ्लावर। सो भिडियो चाहिँ अब अन्तिमसम्म हेरेर माया गरिदिनु होला। आजको दिन त करिब गइसकेको छ, अझै भरेसम्म के कस्तो गर्नेछु त्यो त हजुरहरूलाई म अपडेट दिइहाल्नेछु सनफ्लावर्स भन्दै। अब चाहिँ दुध उम्लिन लागिसक्यो। अनि चाहिँ अब दुध उम्लिसकेपछि चाहिँ अनि आज नुहाएको सनफ्लावर्स, कस्तो जाडो भइरहेको छ। जाडो चाहिँ मलाई मात्रै हुने हो कि सबैलाई हुने हो? हुन त सबैलाई हुन्छ, त्यो त मलाई पनि थाहा छ, तर त्योभन्दा पनि बेसी ज्यादा चाहिँ मलाई नै हुन्छ क्या, त्यही भएर सनफ्लावर्स। सो अब कुरा गर्दा गर्दै दुध पनि उम्लिसक्यो। अनि अब चाहिँ फर्स्टमा चाहिँ मम्मीलाई लगाइदिनु पर्ने हुन्छ। अनि म चाहिँ दुध खाँदिनँ कि, मलाई चाहिँ दुध मन पर्दैन। म चाहिँ यसलाई चाहिँ अब चिया बनाएर खानुपर्ने हुन्छ। चिया चाहिँ फेरि फेभरेट हो मेरो, हजुरहरूलाई पनि थाहा छ होला। सो अब मम्मीलाई चाहिँ खाजा दिउँ फर्स्टमा, अनि फेरि म चिया बनाएर खान्छु है त सनफ्लावर्स। सनफ्लावर्स, अब त अलि डेली भ्लग गर्नलाई पनि खासै केही अपडेटहरू पनि छैन नि त, कतै जानलाई केही गर्नलाई पनि केही छैन, त्यही उठ्यो सुत्यो खायो बस्यो त्यही त छ नि त होइन। सो अनि यत्तिकै क्रममा चाहिँ मलाई ठ्याक्कै मेरो नन्दले चाहिँ टेक्स्ट गर्नुभएको थियो, अनि हामी चाहिँ यो कलर वाइज गेम खेलौँ न भनेर। सो अब हामी चाहिँ सायद कलर गेम खेल्छौँ, त्यो चाहिँ अलिक एकदम ट्रेन्डिङ भाइरल गेम हो नि त। अनि त्यो समथिङ 7वटा कि कतिवटा कलरको चाहिँ हामीसँग गिफ्टहरू किन्नुपर्ने हुन्छ। सो अनि त्यो गेम चाहिँ भोलि आउँदै हुनुहुन्छ। सो उहाँसँग चाहिँ म त्यो गेम खेल्दैछु सनफ्लावर्स। अनि कस्तो कस्तो गिफ्ट किन्दैछु त भनेर हजुर पनि एक्साइटेड हुनुहोला, किनभने म चाहिँ एकदमै एकदमै भनौँ न त्यस्तो एक्सपेन्सिभ होइन, एकदमै सस्तो सस्तोवाला गिफ्ट चाहिँ मेरो नन्दलाई दिँदैछु। त्यो पनि के हुन्छ भने त्यो भोलि तपाईँहरूले भोलि भ्लगमा हेर्नुपर्ने हुन्छ सनफ्लावर्स। अनि भोलि चाहिँ एकदमै रमाइलो हुनेछ मेरो। आफ्टर लङ टाइमपछि चाहिँ अब म सायद मुकबाङ पनि गर्छु होला, किनभने अब आएपछि त यसो मुकबाङ गर्नु पर्ला भन्ने पनि यसो दिमागमा आइरहेको छ। सो यो मुकबाङको चाहिँ अलिक फिक्स भएको छैन, एकचोटि उसँग सल्लाह गरेर मुकबाङ पनि कन्टिन्यू गर्छौँ होला सनफ्लावर। सो अहिले चाहिँ हामी चाहिँ जाउँ है त, म के के किन्छु भनेर चाहिँ अब हजुरहरूले चाहिँ त्यो चाहिँ भ्लगमा हेर्नुपर्ने हुन्छ है त सनफ्लावर। सो सायद म टिकटकमा पनि पोस्ट गर्छु होला, हजुरहरूले चाहिँ टिकटकमा पनि लाइक गरिदिनुहोस् है त सनफ्लावर्स, कमेन्ट पनि गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, रिपोस्ट गरिदिनुहोस्, साथसाथै युट्युबमा पनि तपाईँले लाइक सेयर अनि कमेन्ट गरिदिनुहोस् है त सनफ्लावर्स। अनि धेरै धेरै माया गरिदिनु होला भन्दै अब चाहिँ निस्क्यौँ है त सनफ्लावर्स। मेरो OOTD चाहिँ यस्तो छ। अरे के अब जाउँ है त सनफ्लावर्स। म चाहिँ आज कहाँ आएको छु? खाजा खान आएको छु एक्लै, सामान बोकेर। 2026को चाहिँ रेजोल्युसन मेरो अब एक्लै हिँड्ने, जहाँ हिँडे पनि चिलमा, विदाउट एनी फियर। तर मसँग साथी छ, हेर्नुहोस् है, तर सामान किनेर आएको कि म चाहिँ, त्यही भएर। अनि एकदम भोक लाग्यो, सो म चाहिँ एकदम क्रेभिङ पनि भयो, सो खाजा खान आएको। अब खाएर चाहिँ जानुपर्ने हुन्छ, धन्न त्यही माथि गइसक्यो, खाली छ। बुक गरेको, सो अब आफूले बुक गरेपछि त खानु पऱ्यो नि होइन सनफ्लावर्स। सो हजुर पनि खाने भए आउनुहोस् है, आज चाहिँ हजुरहरूलाई फ्रीमा दिँदैछु मैले, आउनुहोस्, हजुरहरूलाई स्पोन्सर गर्छु म। एक्लै एक्लै, अब चाहिँ एक्लै ट्राई गरेको है मैले पनि सनफ्लावर्स। के के अर्डर गरेको छु अहिले देखाउँछु। एकदम क्रेभिङ भएर आएको। सो मेरो क्रेभिङ चाहिँ देख्नुभयो नि हजुरहरूले।
आज चाहिँ म चाहिँ झोलमा प्लेन लाफिङ खाँदैछु। सो खाइसकेँ हजुरहरूलाई पनि। या गल्ला। कस्तो बेस्ट छ। दामी। मिठो साथी मासु, मिठो मिठो सनफ्लावर्स। अनि नेक्स्ट चाहिँ मलाई कति पछि यो कर्नडग चाहिँ एकदमै क्रेभिङ भयो क्या। धेरै पछि मलाई चाहिँ कर्नडग एकदमै क्रेभिङ भयो। सो म चाहिँ मेन चाहिँ यहाँ कर्नडगको लागि आएको। अनि लाफिङ पनि देखेँ, लाफिङ त छोड्ने कुरै भएन। सो लाफिङ पनि खाएको सनफ्लावर्स। सो हजुरहरूसँग चियर्स सनफ्लावर्स। सुकुन मिला, सुकुन। Finally sunflowers, I'm back रे के। सो म चाहिँ घर आइसकेको छु अनि मैले चाहिँ के के सामान किनेँ भनेर चाहिँ टाडा भोलि देख्न सक्नुहुन्छ गेममा। किनभने चाहिँ अहिले रिभिल गऱ्यो भने त भोलि गेम खेल्न मजा आउँदैन नि त, अगाडि नै देखिसकेपछि होइन सनफ्लावर्स। भोलि कलर वाइज देखाउँदा त कति मजा आउँछ होला, कति हाँस उठ्छ होला गिफ्ट देखेर। सो फाइनली भोलि चाहिँ म पनि यो ट्रेन्डिङवाला भाइरल गेम खेल्दैछु अनि सुपर सुपर डुपर एक्साइटेड भोलिको गेमको लागि। अनि प्लस मुकबाङ पनि एक्साइटेड। भोलि चाहिँ एकदम रमाइलो हुनेछ भन्ने मैले एकदमै भित्री इनर फिलिङ्स चाहिँ आइरहेको छ। सो हजुरहरू पनि हेर्न नबिर्सिनु होला अनि लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला। यदि सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ म सुँगुरको मासु लिन जाँदैछु, किनभने it's already 6:30, 6 चाहिँ बज्नु लागेछ। ए 6:10, अब 6:10 भइसकेको छ। अब चाहिँ मासु किन्न जानुपर्ने हुन्छ, किनभने जाडो महिना छ अनि जाडो महिनामा चाहिँ पसलहरू पनि चाँडो चाँडो बन्द हुन्छ नि त। अनि आज चाहिँ मलाई त्यही बाटोमा यस्तो सामानहरू किनेर आउँदाखेरि चाहिँ मलाई कस्तो त्यो हुन्छ नि त्यो सेकुवा कर्नरहरू हाम्रो यता कपालमा कति धेरै छ नि त। अनि त्यो अझै त्यो मतलब सुँगुरको मासुको त्यो बास्ना आएर, सेकुवाको बास्ना आएर यस्तो खाउँ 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 लागेको, तर के गर्नु एक्लै छु। सो अब एक्लै भए पनि म चाहिँ अब पसल गएर, मेरो सुँगुरको पसल त यहीँ नजिकै छ, यहाँ अगाडि गएर सुँगुरको मासु किनेर आएर मजाले रोस्टमा, रोस्ट होइन तारेर चाहिँ खानुपर्ने हुन्छ सनफ्लावर्स। हजुरहरूलाई पनि म सेयर गर्छु है त सनफ्लावर्स, आज म कसरी खान्छु भनेर हेर्न नबिर्सिनु होला अनि भिडियोलाई चाहिँ अन्तिमसम्म गरिदिनु होला है त सनफ्लावर्स। सनफ्लावर्स म चाहिँ मजाले यो मासु मजाले तार्दैछु, तपाईँहरू पनि खाने भए आउनुहोस् है त। राम्रो दामी हुँदैछ। मैले छोपेछु क्या, त्यही भएर अलिअलि पानी पनि निस्क्यो। अब चाहिँ छोप्दिनँ, त्यो पानी छोपेर गुजुजुजु भएछ। सो तपाईँहरूलाई मैले लास्टमा पनि देखाउँछु कस्तो भयो भनेर। हेर्नुहोस् है सनफ्लावर्स, मेरो चाहिँ खरायो यति भएको छ। यसमा चाहिँ मैले तेलहरू मजाले निकालिसकेँ अनि अब यतिको चाहिँ राख्नुपर्ने हुन्छ। खाँदै पनि छु, किनभने खरायो राखेपछि चाहिँ अब खाना एउटा एउटा कुपु कुपु खानु मिल्छ क्या। त्यो मासु लिएर पकाएर एकैचोटि घुम घुम खानु हुँदैन, भातसँग एउटा एउटा गर्दै खानुपर्छ। त्यही भएर आधा किलो बेसी लिएको, तर सकिसक्यो खाँदा खाँदै। यो देखाउँछु भनेको थिएँ नि त अन्तिममा हजुरलाई, त्यही भएर देखाउन आएको। अनि लसुना चाहिँ यसरी आज खानु मन लाग्यो, एकदम सादा। अघि खराएको सुँगुरको मासु, अनि यो भयो मैले आफै बनाएको अचार, यो मजाले। अनि यो चाहिँ छोप भयो, टिमुरको छोप। अनि यो चाहिँ नुन, किनभने यो चाहिँ अखबारेसँग खानु पर्ने हुन्छ चोपेर। जस्तै हेर्नुहोस् है त। लेटसको चाहिँ कमी भयो सनफ्लावर्स यहाँ, नभए त कोरियन फुडै खाएको थियो नि। यसरी खाने हेर्नुहोस् है। खुर्सानी टेस्ट गर्छ त्यो होइन। अनि चाहिँ मैले अस्ति के के को बनायो, खुर्सानी खै के के हो, जस्ट मम्मीले तयार गरिदिएको, मैले चाहिँ भुटेर ग्राइन्ड मात्रै गरेको क्या, आफूले बनाएको अचार। दामी भयो। लेटस भए दामी हुन्थ्यो। अब चाहिँ खान्छु त सनफ्लावर्स। आज पनि भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। सो भिडियोलाई चाहिँ माया गरेर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भोलिको फेरि नयाँ भ्लगमा भेट हुन्छ भन्दै आजको भ्लगबाट चाहिँ एन्ड हुन्छ सनफ्लावर। सो एउटै कुरा नै रिपिट भइरहेको छ, त्यही पनि सुनेर माया गरिदिनु भएको छ, त्यसैले त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ छुट्टीमा है त सनफ्लावर। सो सबैजनालाई, सबैजना न्यानो भएर बस्नु होला भन्दै अहिलेलाई चाहिँ गुड नाइट सनफ्लावर।
새벽이 찾아와 밤의 명암은